स्वाभिमान नेपालीको पहिचान, सुशासन समृद्धि राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, स्थानीय सरकार जनताको अधिकारमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुत दीपक लामा। हामीले खास गरी स्थानीय सरकार जनताको अधिकारमा जनताको हक अधिकार र न्याय समानताको कुराकानी उठाइरहेका छौँ र सामाजिक, राजनीतिक र समसामयिक विषयमा हामी छलफल र बहस पनि गर्ने गर्छौँ। तर यति बेला सिङ्गो राष्ट्र नै स्थानीय सरकारले एउटा स्थायित्व पाइसके पछाडि स्थानीय सरकार के गर्दैछन् त भन्ने सन्दर्भमा केन्द्रित छन्। यसै सन्दर्भमा आज भने हामी झापा जिल्लामा छौँ र यस जिल्ला अन्तर्गत पर्ने भद्रपुर नगरपालिकाको वडा नम्बर 1 मा छौँ। यस वडाबाट नवनिर्वाचित हुनुभएका वडा अध्यक्षज्यू र सँगै यस भद्रपुर 1 का स्वास्थ्य चौकीका इन्चार्ज पनि हामीसँगै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
ल, धन्यवाद। पहिलो
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अध्यक्षज्यूतर्फ आउन चाहेँ। यहाँलाई सर्वप्रथम हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। विभिन्न उम्मेदवारका विपक्षी दलका उम्मेदवारहरूलाई, प्रत्याशीहरूलाई पछि पार्दै अग्रणी भूमिकामा यहाँका जनताले यहाँलाई विश्वास पनि गरे। यो ऐतिहासिक सफलताको घडीमा हुनुहुन्छ र आजको यो वडाध्यक्षको हैसियतमा विधेय गर्दाखेरि जनताले दिएका ती अमूल्य मतलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। यो नेपाल टेलिभिजन नायक एसटी टेलिभिजनका मित्र साथीहरू यहाँ आउनुभएकोमा प्रथम त धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। आज अन्तर्वार्ता लिन आउनुभयो, यसको लागि बधाई छ। तर यो भद्रपुर 1 वडा अध्यक्ष पदमा आज मैले जितिरहँदा जनताको आशा र भरोसा, जनताले जुन सोचेर जनताले विश्वास दिलाएको कुरालाई काम गर्नको लागि म प्रतिबद्ध जनताको काम गर्नेछु भन्ने विचार र सोचले यो वडामा आएको छु। जनताले धेरै माया गर्नुभएको छ। किन भन्दाखेरि हामी विभिन्न पार्टीबाट उम्मेदवार, प्रत्याशी उम्मेदवार उठ्यौँ होला, तर त्यति उम्मेदवारहरूमध्येमा अब जनताले रोज्दै जाँदाखेरि केही कुरा जनताको मन जित्न सकिएको थियो होला पहिले पनि वडा सदस्य हुँदा, र त्यस कारणले पनि होला। र एउटा कुरा के हुन्छ भने खेल खेल्दै गर्दाखेरि मैदानमा धेरै ठाउँबाट खेलाडीहरू आएका हुन्छन्, सबैले जित्छौँ नै भनेर आएको हुन्छ। तर जित्छौँ भन्दा भन्दै पनि त्यहाँ बाजी मार्ने त एउटा मात्रै हुन्छ भने राजनीति भनेको पनि यस्तै हो, सबै पार्टीबाट जित्छौँ नै भनेर आएको हुन्छ। मैदानमा लड्दा लड्दै हार जित हो स्वाभाविक कुरा हो, तर अब हार्ने साथीहरूलाई पर पार्ने, जित्ने साथी अगाडि बढ्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भने जित्ने हार्ने हामी सबै मिलेर बुद्धिजीवी राजनीति दल सबैसँग सरसल्लाह आवश्यक परेको खण्डमा साथसाथै गरेर यो वडालाई विकास गर्नुपर्छ भन्ने लाग्छ। जनताको घर दैलोमा यो सबै कुराहरू त्यहाँ थाहा पाउन्, त्यसको लागि हामीले गर्नुपर्छ। जनतालाई सेवा दिने कुरामा कुनै पनि बाँकी नराखी जनताको सेवा दिन, भोलि भन्ने नपारी आजै सेवा दिनुपर्छ भन्ने मेरो एउटा धारणा। सबभन्दा पहिला त जनतालाई सेवा दिनु नै ठुलो कुरा हो। कुनै पनि सेवाभन्दा ठुलो अर्को हुँदैन। जनताले दुःख पाउनु हुँदैन। जुन नेपालको प्रचलित कानुनमा रहेर काम गर्न म कटिबद्ध र प्रतिबद्धता जनाएको छु र जनताको अमूल्य मतलाई मैले विश्वास मानेर जनताको काम गर्नुपर्छ भन्ने कुराहरूमा म अगाडि बढिराखेको छु। मैले साथ सहयोग पनि सबै पाएको छु र आज यो भद्रपुर वडा नम्बर 1 को समग्र विकासको कुरामा मैले सबै कुरामा स्वास्थ्य, शिक्षा, कृषि, अरू विभिन्न महिलाहरूको सिपमूलक तालिमहरू, विभिन्न खेलाडी भाइ बहिनीहरू, बालबालिकाहरू, वृद्धहरू, ज्येष्ठ नागरिकहरू सबैलाई मैले एउटा समानताको तरिकाले हिसाब गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। वडामा आएको सिलिङ 5वटा साबिक वार्ड छन्। 5वटा साबिक वार्डलाई मैले समानता तरिकाले हाम्रो 5जनाको टिमले त्यो बजेटहरू बाँडफाँड गरियो। अब नगरबाट दिने बजेटहरू पनि दिनुभएको छ, थोरै पहिलेको भन्दा बढाएर दिनुभएको छ। अझै पनि नगरबाट हामी बढाउने कोसिस गर्छौँ। अब अहिले भद्रपुर 1 अझै पनि पछाडिएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो भद्रपुर 1मा सहरी सदनको बजेट आएको छैन, कालोपत्रे भद्रपुर 1मा काहीँ पनि भएको छैन। यसमा दुःख लाग्दो कुराहरू छ र मैले माथिल्लो तहको नेताहरू नगरपालिकादेखि प्रदेश केन्द्रसम्मको नेताहरूलाई मैले धेरैवटा योजनाहरू पठाइसकेको छु, तर ती योजनाहरू कार्यान्वयन हुने हुन् कि होइनन् त्यो अहिले नै हुन्छन् भन्ने कुरामा मैले ढुक्क चाहिँ परेको छुइनँ, तर कतिपय चाहिँ हुन्छन् भन्ने विश्वास पनि छु। र यो ठाउँमा सहरी विकास ल्याउनको लागि नगरपालिकादेखि प्रदेश केन्द्रसम्म मेरो प्रयास हुनेछ। सहरी विकास यहाँ भित्र्याउने नै मेरो इच्छा छ र नगरपालिकाले पनि प्रतिबद्ध जनाएको छ सहरी विकास छिराउँछौँ भनेर हिजो अस्तिको दिनको हाम्रो बैठकमा यो कुरा भएको छ र आज नगरसभामा पनि त्यो कुराहरू पास गराउने कुराहरू भएको छ। र समग्रमा हेर्ने हो भद्रपुर नगरपालिकाभरि पनि सबैभन्दा पछाडिएको वार्ड यही पर्छ। किन पछाडि पर्यो त भन्दाखेरि यो वार्ड भद्रपुर नगरपालिका थियो। यो भद्रपुर नगरपालिका भनेको पछि समन्वय भएको हामी पहिलेको चुनावभन्दा केही दिन अगाडि, केही 15 दिन जस्तो अगाडि मात्रै भएको थियो। त्यस कारणले सहरी विकासको अवधारणा अगाडि नै चलेको थियो। त्यस कारणले महेशपुर र भद्रपुर उनीहरू पहिले नै भएको थियो। त्यस कारणले माथिको सहरी विकास चल्यो, यहाँ सहरी विकास आएन। अब सहरी विकास यता आउँछ भनेर नेताज्यूहरूले, नगरपालिका मेयर उपमेयरज्यूहरूले, त्यहाँका अधिकृतज्यूहरूले भनिसक्नु भएको छ। हामी त्यसमा लागिरहेका छौँ। जब सहरी विकास यहाँ आउँछ, सहरी सदनको अनि मात्रै यहाँ विकास हुन्छ जस्तो मलाई लाग्छ। र अरू कुरामा के छ त भन्दा यहाँको स्वास्थ्यहरूमा पनि भने जस्तो स्वास्थ्यमा यहाँ हेल्प भएको छैन, जनताहरूले दुःख पाइराख्नु भएको छ। किन यो स्वास्थ्य चौकी एउटा रहेको छ, यो स्वास्थ्य चौकीलाई कसरी हुन्छ अगाडि बढाउने कुरा अहिले स्वास्थ्य चौकीको यहाँ इन्चार्जज्यूले कुरा राख्नुहुन्छ। त्यसबारेमा यहाँको कृषिहरूलाई कसरी अगाडि बढाउने त्यो कुरामा म ध्यान दिनेछु। खेलकुदलाई कसरी अगाडि गर्ने, बाल मैत्री कार्यक्रमलाई कसरी अगाडि बढाउने, टोल विकासहरूलाई कसरी अगाडि बढाउने, यो कुरामा सबै कुरामा साथीभाइहरूसँग सरसल्लाह लिएर हामी 5 जनाको टिमले वार्डको अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। यहाँको सिँचाइ पुर्याउन लागि अब यहाँ पैनीहरू धेरै छन्, मठ मन्दिरहरू धेरै छन्, यी कुनैमा पनि बजेट नपरेको कुराहरू छ। यहाँ ड्यानसहितको बाटो एउटा मात्रै परेको छ। यी कुरा सबै यथार्थ कुराहरूलाई चाहिँ अगाडि बढाउन लागिरहेको छु। वन क्षेत्रमा यसै वार्डमा पर्ने दियालो र दशरथपुर वन पर्छन्, तिनीहरूलाई पर्यटन क्षेत्र बनाउने, सिमसार पर्यटन क्षेत्र बनाउनको लागि हामीले लागिरहेका छौँ। तर त्यसमा पहिले त अलिक बढी बजेट परेको थियो, अहिलेको साल 2-2 लाख नगरपालिकाबाट परेको छ र भोलिको दिनमा कतै प्रदेश केन्द्र पनि पर्छ होला भन्ने आशा गरौँ र नगरपालिका पनि केही बढ्छ भन्ने आशा गरौँ। अब वन क्षेत्रले जुन कर तिरे अनुसार वन क्षेत्रलाई हेर्नुपर्छ, वन क्षेत्रसँगलाई अगाडि बढाउनुपर्छ। त्यहाँका यो ठाउँको वन क्षेत्रबाट जुन हात्तीहरूले यहाँ जनताको घर दैलोमा जग्गा जमिनको बाली नाली खाइरहेको छ, बाली नाली नष्ट गरिरहेको छ, त्यस कुरालाई त्यो हात्ती बार सेलर भन्ने एउटा लगाएको छ, तर त्यसले पनि थामिराखेको छैन र त्यसलाई पनि मर्मत गराउनु पर्नेछ। त्यसलाई सरसफाइ गर्नको लागि नगरपालिकाबाट बजेट छुटिसकेको छ। र यस्तै गरेर हाम्रो वार्डमा पहिले पनि नगर प्रमुखहरूले विकास नगरेको होइन, गरेको हो, तर पहिले गरेकोले धेरै बाटाघाटा भएकोले गर्दाखेरि यहाँ जुन यो पुनर्वासले दिएको जग्गा पहिला त्यो यो जग्गाहरू भनेको इजरायलको मोडलमा बाटाघाटा भएकाले गर्दाखेरि यहाँ धेरै बाटाघाटा छन् र यसले गर्दाखेरि विकास कम भएको छ र सहरी सदनको बजेट नपरेकोले गर्दा केन्द्रीय सरकार प्रदेश सरकारले नहेरेको हुँदा हालेको छन् हुन त, तर ती कामहरू पनि पुरा भएका छैनन्। एउटा यसै भद्रपुर 1को त्रिवेणी पुल छ, 3 वर्ष लगातार बजेट परिसकेको छ, त्यो बजेट त्यो पुल पुरा भएको छैन। अहिले साल चाहिँ हुन्छ कि भन्ने आशा गरिरहेका छौँ।
हामी यो बजेट विनियोजनको पारदर्शिता फेरि आउने नै छौँ। अध्यक्षतर्फ मैले यहाँ स्वास्थ्यको कुरा उठाउनु भयो, यहाँले घाँसमास कपास जनताको आधारभूत आवश्यकतासँगै स्वास्थ्य शिक्षाको कुरा उठान पनि गर्नुभयो। हामीसँग स्वास्थ्य चौकीको भद्रपुर 1को इन्चार्ज पनि यहीँ हुनुहुन्छ। उहाँ अलिकति जनतासँग स्वास्थ्यसँग सम्बन्धित अत्यन्तै नजिक भएर काम पनि गरिरहनु भएको छ। कस्ता खालका स्वास्थ्यका समस्या छन् र तपाईँको यो स्थानीय सरकारप्रतिको गुनासो र तपाईँको ध्यान चाहिँ के छ यसमा चाहिँ?
धन्यवाद सञ्चारकर्मी मित्र। आज हाम्रो स्थानीय तहसम्म राज्यको एउटा चौथो अङ्ग मानिने अहम भूमिका, राज्य व्यवस्थापनलाई राज्य सञ्चालनको लागि अहम भूमिका खेल्ने एउटा मिडियाबाट तपाईँहरू यहाँ आउनुभएको छ। सर्वप्रथम त यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा हाम्रो स्थानीय तहसम्म आएर हाम्रा समस्याहरू के के छन्, त्यसलाई निराकरण गर्नको लागि के के गर्नुपर्छ भनेर सङ्घीय सरकारलाई घचघच्याउने क्रममा यहाँहरू लाग्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र धेरै कुरा त हाम्रो आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। उहाँ यो वडाको अध्यक्ष मात्रै नभएर मैले कार्य गर्ने स्वास्थ्य संस्थाको सञ्चालन समितिको अध्यक्ष समेत रहनुहुन्छ। र हाम्रो स्वास्थ्यमा चाहिँ मैले स्वास्थ्यको बाटो मात्रै अलिकति यहाँहरूलाई समस्याहरू र त्यसका विषयमा अलिकति छिर्न चाहन्छु। स्वास्थ्यमा चाहिँ हाम्रो जब राज्य पुनर्संरचना भएर यो हाम्रो सङ्घीयतामा राज्य गयो, तत्पश्चात सुरुका वर्षहरूमा मेरो अनुभवमा स्थानीय सरकार प्रमुखहरूले, जनप्रतिनिधिहरूले स्वास्थ्यलाई विकास गर्नुपर्छ, स्वास्थ्यमा बजेट छुट्याउनुपर्छ भन्ने कुरा थोरै नबुझेको कारणले सुरुका दिनमा हामीलाई काम गर्न अलि अप्ठ्यारो महसुस गरेका थियौँ हामीले। र त्यहाँ बजेट छुट्याउन पनि एकदम कन्जुस्याइ गरिएको थियो। र पहिलो वर्ष व्यतीत, पहिलो कार्यकाल उहाँहरूको व्यतीत हुँदै गर्दा विगतका वर्षमा केही सुधार भयो भने यो वर्षको बजेट आज सार्वजनिक हुँदैछ नगरपालिकाको। हामीले प्रारम्भिक कुरा थाहा पाए अनुसार शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिइएको छ भन्ने सुनिएको छ र त्यही हिसाबको बजेट आओस् भन्ने कामना गर्दै हाम्रो स्वास्थ्यमा हाम्रो भद्रपुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको स्वास्थ्य चौकीमा रहेका केही समस्याहरू म जगजाहेर गर्न चाहन्छु। तीमध्ये हाम्रो पहिलो कुरा हाम्रो इन्फ्रास्ट्रक्चर, स्वास्थ्य चौकीको भवन अलिकति माथि छत चाहिँ जीर्ण अवस्थामा भएको छ, त्यसलाई मर्मत गर्नुपर्ने भनेर हामीले माग गरेर पठाएका छौँ। बजेटमा बजेट विनियोजन भएर आउँछ भन्ने आशा छ। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब त्यो यसमा के के पहल गर्नुभएको छ, एउटा त्यो छ भने हाम्रो प्रयोगशालामा चाहिँ केही प्रयोगशालाका इन्स्ट्रुमेन्टहरू जस्तो हामीले सेमी एनालाइजर धेरै वर्षदेखि गराइरहेछौँ। त्यो सेमी एनालाइजर भनेको यहाँका सर्वसाधारण जनताको चाहिँ लिभरको function test, kidney function test गर्नुको लागि अति महत्त्वपूर्ण हुन्छ। त्यो यसपालि करिब करिब बजेटमा परेको भन्ने सुनेको छु मैले। त्यो आयो भने अलिकति प्रयोगशालालाई हामी सुधार गर्न सक्नेछौँ। र अर्को चाहिँ हामी कहाँ समस्या भनेको यो इन्भर्टर अस्ति नै चट्याङले हानिदिएकोले गर्दाखेरि हामीले वैकल्पिक ऊर्जाको व्यवस्था नभएकोले गर्दा त्यो पनि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। इन्भर्टरको व्यवस्था चाहिँ अब नगरको बजेटबाट पऱ्यो भने पऱ्यो, परेन भने हाम्रो स्थानीय वडाको बजेटबाट पनि त्यसलाई व्यवस्था गरिदिनुहुन्छ भन्ने लागेको छ। र विगतका दिनमा हामीले यो कोभिडको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यू विगतमा वडा सदस्यको रूपमा रहनुभएको थियो, उहाँले नजिकबाट हाम्रो संस्थालाई र मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र कोभिडको कारणले गर्दा हामीले धेरै स्वास्थ्यका इन्डिकेटरहरू खस्काएका छौँ, त्यो फुलफिल गर्न पाएको छैनौँ। र अब कोभिड अलिकति कम भएकोले गर्दाखेरि हामी चाहिँ अलिकति स्वास्थ्यका इन्डिकेटरहरूलाई अलिकति अगाडि लाने विचारमा छौँ र त्यसमा चाहिँ हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा यहाँ हाम्रो सङ्घीयतामा देश जाँदै गर्दाखेरि स्वास्थ्य संस्था विस्तार गर्ने क्रममा सबै वार्डमा स्वास्थ्य संस्थाहरू स्थापना गरियो, तर सबै स्वास्थ्य संस्थामा दरबन्दी दिइएको छैन। मौजुदा दरबन्दीबाट नै तपाईँको ती अहिले स्थापना भएका स्वास्थ्य संस्थाहरू सञ्चालन गर्नुपर्दाखेरि हामीसँग मानव स्रोत साधनको पनि कमी भइरहेको छ र त्यो कुरा यहाँहरूको टेलिभिजनबाट पनि घचघचाइदिनु हुनेछ र हाम्रो अध्यक्षज्यूले पनि सम्बन्धित ठाउँमा यो कुरा राखिदिनुहुन्छ र भोलि गएर हामीलाई काम गर्न र जनतालाई सेवा सुविधा दिने क्रममा चाहिँ अलिकति हामीलाई सजिलो हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हवस्, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्यको समस्या उजागरको लागि समस्या उठान गर्नुभयो। म यही विषयवस्तु इन्चार्जको एउटा भनाइलाई तपाईँ समक्ष फेरि ध्यान आकर्षण पनि गराउन चाहन्छु। सन्दर्भ अलिकति जोड्छु। जस्तो अलिकति राजनीतिक यो जुन स्थानीय सरकार बनेको छ, अलिकति मिश्रित सरकार बनेको छ, चुनाव पूर्व अलिकति तपाईँहरूको यो भनाइ चाहिँ
चिन्ता छ। वडा अध्यक्ष जितेको छु, तर मलाई रात दिन निन्द्रा लाग्दैन। जनताको काम कसरी गरौँ, कसरी जनतालाई चाहिँ स्वास्थ्यमा अगाडि पुर्याउँ, हर चिजमा अगाडि पुर्याउँ भन्ने चाहिँ मलाई एकदम सोच लाग्छ। एउटा कोही बिरामी भयो भने दुःख लाग्छ, त्यसलाई हस्पिटल पुर्याइहाल्न। पहिले पनि वडा सदस्य हुँदा पनि हर हस्पिटल हुँदै म पुर्याउने मान्छे हुँ र उपचारहरू गर्न जाने मान्छे हुँ। अहिले पनि रात दिन नभनी म जनताले मलाई खबर गरे अनुसार म राति पनि सुत्ने छैन, जनताको सेवा गर्नेछु 5 वर्षभित्र। यो चाहिँ म कटिबद्ध भएर यो चाहिँ म कहिले पनि बिर्सिने छुइनँ। आफ्नो कार्यकालमा मैले साँच्चै मेरो हिस्ट्री भन्ने हो भने त यो ठाउँमा म आएको 2065 सालमा हो। 65 सालमा यहाँ आएर म 4 वर्ष विदेश बसेँ। विदेश बसेर फेरि यो ठाउँमा आउँदा जलकन्या पैनीको नयाँ व्यक्तिलाई मलाई त्यो पैनीको अध्यक्ष बनाउनु भएको त्यहाँका साथीहरूले, युवक भाइहरूले, त्यो पैनीलाई मैले 2 खेप गरेर 16 लाख रुपियाँ ल्याएर त्यो जीर्ण भएको पैनीलाई बनाइसकेपछि अनि जिल्ला विकासबाट दुईवटा बाटालाई 2-2 लाख रुपियाँ ल्याएर ह्यामपाइपहरू 19वटा ह्यामपाइपहरू झार्दाखेरि अहिले पनि ती ह्यामपाइपहरू साबिकमा 2-4वटा गाडिएका छैनन्। त्यो देखेर पहिला मलाई त्यहाँको जनताहरूले कुनै पार्टी नहेरी सबैले भोट दिएर त्यहाँबाट धेरै भोट ल्याएर अनि अन्त पार्टीको भोटले गरेर मैले वडा सदस्य जितेको थिएँ। अहिले वडा सदस्य हुँदाहुँदै मैले हर ठाउँमा अगाडि बढेर गर्दाखेरि जनताको मन जित्न सकेछु। सबैले टिकट ल्याउनै पर्छ, उठ्नै पर्छ भनेर धेरै युवकहरूकोदेखि लिएर वृद्धसम्मको कुरा आएको हुँदा मैले यहीँ साथीहरू हुन्छ, साथीहरूलाई पनि यो कुराहरू थाहा छ र उठिराख्दा पनि भोट कसलाई भन्दा राम अधिकारीलाई होइन, राम अधिकारीले जित्दैन होला भनेर कसैले भन्दा पनि होइन, राम अधिकारीले भोट जितिसकेको छ, मलाई भोट मात्रै गर्दा पनि साथीहरू धेरै साथीहरूले घर घर सुत्नु न दाइ, राम दाइ किन भोट माग्न जितिराख्नु भएको छ भन्ने कुराहरू गरे। त्यस्तो जनताहरूले माया गरेर मलाई यो ठाउँमा ल्याउनु भएको छ। जनताहरूले एउटा आशा र भरोसाले ल्याएको छ भने जनताहरूको काम गर्नलाई पछि नहटी म काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु भन्ने कुराहरू राख्न चाहन्छु।
उहाँको विश्वासलाई तोड्नुहुन्न?
तोड्दिनँ, यो म कसम खाएरै भन्छु। भ्रष्टाचार पनि एक रुपियाँ गर्ने छुइनँ, कसम खाएरै भन्नेछु।
हवस्, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले कार्यक्रमको सन्दर्भमा यहाँलाई जोड्न चाहन्छु। कार्यक्रमको पावन अनुसार हामी अन्तिम घडीमा पनि छौँ, कार्यक्रमको अन्त्यमा छौँ। मैले स्वास्थ्य कर्मीको इन्चार्जसँग कार्यक्रम बिड मार्नु पूर्व के प्रश्नहरू गर्न चाहेँ, संक्षिप्त रूपमा बताइदिनुहोस्। उहाँले उठान गरिसक्नु भएको छ, सम्बोधन पनि गरिसक्नु भइसकेको छ। उहाँ तपाईँको माग केही चिजहरूलाई समेटियो भन्ने हामीलाई लाग्छ र तर यद्यपि हुँदाहुँदै पनि राष्ट्रले झेल्दै आएको एउटा चाहिँ नि राजनीतिकरण जहाँसम्म छ, न्यायालय जस्तो ठाउँमा न्यायको राजनीति हाबी भएको अवस्था देशमा स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन भन्ने जनताको गुनासो पनि छ। यद्यपि यो चिजबाट अछुतो छैन यो राष्ट्र, यो राष्ट्रका स्वास्थ्य चौकी लगायतका सन्दर्भ, सबै सन्दर्भहरू तपाईँ यसमा के कसरी लिनुभएको छ यसलाई?
होइन, काम गर्न सजिलो चाहिँ छैन। उहाँले जस्तो हाम्रो अध्यक्षज्यूले भनेका कुराहरू पनि उहाँले प्रतिबद्धता जाहेर गरे जसरी नै 100% काम गर्न सफलता मिलोस् उहाँलाई मेरो शुभकामना। तर काम गर्नु त्यति सजिलो चाहिँ छैन। अब यहाँले अहिले राखेको प्रश्नभन्दा अगाडि उहाँ अध्यक्षज्यूलाई राखेको एउटा प्रश्नमा एउटा भनाइ छ, तपाईँ टोक्ने कुकुरको पुच्छरबाट चिनिन्छ भने जस्तै उहाँले एउटा सिम्टम देखाउनु भएको छ। त्यो म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जस्तो जनताले प्रत्यक्ष देख्ने चाहिँ तपाईँले के प्रत्याभूति हुने, जनताले प्रत्याभूति हुने गरी के गर्नुहुन्छ भन्ने प्रश्न राख्नु भएको थियो। उहाँले भन्न छुटाउनु भएको छ, म अलिकति त्यसलाई जोड दिन्छु। जस्तो 5 वर्षदेखि हाम्रो यो वडा कार्यालय भवनको पेटी जीर्ण अवस्थामा थियो। उहाँले चाहिँ त्यसलाई चाहिँ तत्काल बजेट पारेर एक हप्ताभित्र काम गरिसक्ने प्रतिबद्धता हिजो जाहेर गर्नुभएको छ नगरमा। त्यो चाहिँ एउटा लक्षण हो र त्यसले गर्दाखेरि उहाँले गर्नुहुन्छ भन्ने लाग्छ। र उहाँको चुनावको सन्दर्भ चाहिँ जस्तो उहाँले भने जस्तै उहाँले आफू स्वार्थ लिएर म वार्ड अध्यक्ष भएर आफ्नो लागि के गरौँला भन्दा पनि हिजो वार्ड सदस्य हुँदाखेरि केही राम्रो काम गरेकोले गर्दाखेरि जनताले उहाँलाई चाहेर अपग्रेड गरेर अध्यक्षको रूपमा उहाँलाई पाएको छ। र त्यस्तै गरेर स्वास्थ्यले पनि पहिलो प्राथमिकता स्वास्थ्यलाई दिन्छु, म स्वास्थ्यलाई केही गर्छु भनेर आउनुभएको छ। र विगतमा उहाँ स्वास्थ्य चौकीमा संलग्न त्यस्तो खासै संलग्न नभए पनि उहाँ समितिमा पनि रहनुहुन्थ्यो, सदस्यको हैसियतले पनि कहिलेकाहीँ जानुहुन्थ्यो र के कसो छ भनेर मिटिङमा पनि कहिलेकाहीँ उहाँ आमन्त्रितको रूपमा जानुहुन्थ्यो र हामीलाई धेरै सहयोग गर्नुभएको थियो। र अहिले अध्यक्ष हुँदा त उहाँ स्थानीय सरकारको प्रमुख नै हुनुहुन्छ। त्यो संस्था स्वास्थ्य संस्था पनि उहाँको मातहतको संस्था हो र त्यसलाई चाहिँ उहाँले एकदम सक्रिय रूपमा अगाडि बढाएर मलाई काम गर्ने वातावरण बनाइदिनुहुन्छ र हामीले स्वास्थ्यका सूचकहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने मैले चाहिँ कामना गर्दछु।
हवस्, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको हामी अन्त्यमा छौँ। यहाँलाई मैले सोध्न चाहेँ, अब यहाँ
को तर्फबाट र पाँचैजनाको तर्फबाट न्यानो अभिवादन धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई दुःख दिन चाहदिनँ। सकेसम्म हाम्रो टिमले उहाँहरूलाई साथ सहयोग दिन लाग्नेछौँ। अहिले जसरी हाम्रो स्वास्थ्यको इन्चार्जले भन्नुभयो, उहाँले भनेको कुरालाई म शिरोधार गर्दै म साथ र सहयोग दिनेछु। त्यसरी भनिदिँदा त म झन् खुसी छु। यसरी सल्लाह लिएर वृद्धहरूको घरमा पुगिन्छ, बिरामीहरूको घरमा पुगिन्छ भन्दाखेरि त्यसको साथसाथै म सहयोग र घर घरमा पनि पुग्न तयार, म नपुगेँ भने मेरो साथीहरू टिमलाई पठाउने छु त्यहाँ। र यसको लागि लाग्ने खर्च वर्च पनि केही वडाबाट हुन सक्ने सम्भावना के कति सकिन्छ त्यो पनि साथ सहयोग हुनेछ। र जसरी इन्चार्जले भन्नुभयो यो कुरा मलाई धेरै खुसी लाग्यो। यहाँको वडावासी दाजुभाइहरूले मैले सकेको र सकेसम्म यो ठाउँलाई जनतालाई दुःख नदिने, सेवामा दुःख नदिने, हर चिजमा दुःख नदिने, विकासको कुरालाई अगाडि बढाउने, सबैसँग सल्लाह गरेर यो ठाउँमा एउटा देवी खोला भन्ने जलकन्या पैनीको पर्छ, जग्गाहरू कटन भएको छ त्यसलाई तटबन्धन गर्ने कुराहरू, यहाँको गोल गिराउने कुराहरू म अहिले तपाईँलाई त्यो एउटा पाना फोटोकपी गरेर दिन्छु। ठुल्ठुला योजनाहरूको त्यो पनि मिडियाबाट केन्द्रसँग भरे तपाईँहरूले हालिदिएर त्यो पनि प्रचार होस् भन्ने कुराहरू राख्दै अरू कुरा त के भन्नु र जनतालाई सुखी जनता बनाउन म चाहन्छु र सेवा गराइलाई दुःख दिन चाहन्न। यहाँभन्दा बढी त मैले के भन्ने र गर्ने नै यति नै हो।
हवस् त सेवाग्राहीहरूलाई मुस्कान सहितको सेवा प्रदान गर्न सक्ने वातावरण बनोस्। यहाँको।